सेल्स अफ गुड्स यानि कि गुड्सलाई बेच्ने बारेमा अध्ययन गर्दैछौँ। मैले गुड्सलाई बेच्दाखेरिका केस के के होला? मैले गुड्सलाई बेच्दैछु। गुड्स भनेको भनिहालेँ the things, the assets in which the business deal, यानि कि ती चिजहरू जसमा बिजनेस डिल गर्छ तिनीहरूलाई गुड्स भनिन्छ। कम्प्युटर उद्योगको लागि कम्प्युटर भनेको गुड्स हो, not S. हाम्रो जस्तो चाहिँ फिक्स एसेट्स होइन। अब उनीहरूले किनकि त्यो कामै उनीहरूको सामान किन्ने र बेच्ने हुन्छ, कम्प्युटर उद्योगको लागि कम्प्युटर भनेको गुड्स हो। तपाईँलाई त्यस्तै गरी सपोज तपाईँले फर्निचर उद्योगले फर्निचर किन्यो भने त्यो पनि उसको लागि गुड्स हो। अब फर्निचर उद्योगले फर्निचर बेच्यो भने त्यो पनि उसको गुड्स हो। अब हामी गुड्सलाई बेच्दाखेरि के होला यसको बारेमा कुरा गर्छौँ। गुड्सलाई बेच्दाखेरि हामीलाई रिसिभ हुन्छ, रिसिभ हुन्छ। हामीले के पाउँछौँ त भन्दा कि त क्यास पाउँछौँ कि त चेक पाउँछौँ, कि त क्यास पाइन्छ कि त चेक पाइन्छ। र हामीले अर्को केस हुन्छ तपाईँलाई, मैले रिसिभ गरिनँ भने के होला, मैले रिसिभ गरिनँ भने के होला, यानि कि सामान बेच्दाखेरि मलाई पैसा आउने हो, मैले पैसा पाउन पनि सक्छु या चेक पाउन पनि सक्छु। मैले पैसा र चेक दुवै नपाउन पनि सक्छु, किनकि मैले उधारोमा सामान बेच्न सक्छु। मैले उधारोमा सामान बेच्दाखेरि तपाईँलाई यदि पर्सनको नाम दियो भने के गर्ने, पर्सनको नाम दियो भने के गर्ने र नदियो भने के गर्ने, हामी यसको बारेमा फेरि अध्ययन गर्नेछौँ। यसपछि हामीले अर्को पढ्नेछौँ पार्टली रिसिभ, पार्टली रिसिभको बारेमा। अहिले हामीले पार्टली पेमेन्ट पढ्यौँ, यानि कि पैसा अलिकति बुझाउने अलिकति उधारो राख्ने। अहिले हामीले अलिकति पैसा लिने र अलिकति उधारो राख्ने यस्तो खालको केस पढ्दैछौँ, यानि कि क्यास प्लस क्रेडिटको केस पढ्दैछौँ। फर्स्टमा जाउँ, गुड्स सेल्स गरेर रिसिभ भएको क्यासको बारेमा कुरा गरौँ। यानि कि तपाईँलाई क्यासको बारेमा सामान किनिसके पछाडि मैले सरी सामान बेचिसके पछाडि मलाई पैसा आयो भने के गर्ने यसको बारेमा कुरा गरौँ। फर्स्टमा तपाईँलाई sold goods of Rs 50,000 rupees, मैले 50,000 रुपियाँको सामान बेचेँ रे। मैले सामान बेचिसके पछाडि मलाई त पैसा आयो होला, क्यास प्लस, क्यास भनेको मेरो एसेट्स हो, एसेट्स प्लस मलाई पैसा आयो 50,000 रुपिज, यो डेबिट नेचर हो। यानि कि मैले सामान बेचे पछाडि मेरो गुड्स त घट्यो होला, गुड्स माइनस, गुड्स भनेको मेरो एसेट्स हो, एसेट्स माइनस, यानि कि मेरो सामान कतिको घट्यो त, ल 50,000 रुपिसको घट्यो, यानि कि यसलाई सिआरमा लेख्ने। अब तपाईँलाई एसेट्स बढे पछाडि यो डेबिट आइटम हो, एसेट्स घटे पछाडि यो क्रेडिट आइटम हो। यानि कि हामीलाई थाहा भयो कि यो डेबिटमा लेख्ने चिज के भयो, cash account, cash account debit. मैले पैसा आयो 50,000 रुपियाँ, किनकि मैले सामान बेचेको हो। अर्को मेरो सामान गयो, मैले पहिले भने यदि एसेट्समा गुड्स छ भने, गुड्सलाई किनेको छ भने पर्चेज, र गुड्सलाई बेचेको छ भने सेल्स लेख्ने हो। अहिले हामीले गुड्सलाई बेचेको हो, त्यही भएर to sales account, sales account 50,000 rupees. अनि यहाँ भयो being sold goods on cash, मैले सामान क्यासमा बेचेको केस, मलाई पैसा आयो, मेरो सामान गयो। यदि मैले सामान बेचेर मैले 50,000को गुड्सलाई बेचेर चेक पाएको भए के हुन्थ्यो, यसको बारेमा कुरा गरौँ। Sold goods of Rs 50,000 rupees, 50,000 रुपियाँको सामान बेची एन्ड रिसिभ चेक, मैले 50,000 रुपियाँको सामान बेचेर मैले चेक पाएँ भने के होला, भनेपछि मलाई त चेक आयो, चेक आउनु भनेको मेरो ब्याङ्क बढ्नु हो, किनकि मैले यो चेकलाई लिएर ब्याङ्कमा डिपोजिट गर्छु, मेरो खातामा डिपोजिट गर्छु, भनेपछि मेरो ब्याङ्क बढ्यो, bank account debit, bank plus छ, यो भनेको मेरो एसेट्स हो, प्लस भयो। एसेट्स प्लस हुनु भनेको डेबिट आइटम हो, मेरो ब्याङ्कमा पैसा जम्मा भयो 50,000 रुपियाँ। मैले सामान बेचेको हो, यानि कि मेरो सामान गयो, गुड्स माइनस भयो, गुड्स माइनस, गुड्स भनेको पनि मेरो एसेट्स हो, माइनस भयो। मेरो एसेट्स माइनस हुनु भन्दा बित्तिकै यो मेरो क्रेडिट नेचर हो, सिआरमा लेख्ने। मेरो सामान गयो 50,000 रुपियाँको त 50,000 रुपिसको सामान गयो। अब तपाईँलाई एसेट्स बढे पछाडि डेबिट आइटम हो, यानि कि बन्यो bank account debit, bank account debit to एसेट्स घट्नु भनेको क्रेडिट आइटम हो, यानि कि to sales account, sales account यता लेखियो 50,000 रुपियाँ, यता पनि लेखियो 50,000 रुपियाँ। यदि मैले यो गुड्सलाई उधारोमा बेचेको भए के हुन्थ्यो? अब यो त नगदमा बेचे जस्तै भयो, किनकि मैले चेक पाएँ, चेक पाउनु भनेको मेरो ब्याङ्क बढ्नु, ब्याङ्क बढ्यो यानि कि एसेट्स प्लस भयो, डेबिटमा लेखियो 50,000 रुपिस। मेरो सामान गयो यानि कि मेरो गुड्स गयो, गुड्स भनेको पनि एसेट्स हो, एसेट्स घट्नु भनेको मैले यसलाई सिआरमा लेखेँ 50,000 रुपिस। यो गुड्सलाई यहाँ गुड्स लेख्न नपाइने भएको कारणले गर्दा गुड्स पर्चेज गरेको छ भने पर्चेज र सेल्स गरेको छ भने सेल्स लेखियो। अब यस पछाडि मैले यदि यसलाई उधारोमा बेचेको भए के होला, यसको बारेमा कुरा गरौँ। Sold goods of Rs 50,000 rupees on credit. यदि मैले 50,000 रुपियाँ उधारोमा सामान बेचेको भए के हुन्थ्यो? मेरो सामान त गयो, गुड्स माइनस, गुड्स भनेको मेरो एसेट्स हो, एसेट्स माइनस भयो। मेरो सामान गयो 50,000 रुपियाँको, एसेट्स घट्नु भनेको यो क्रेडिट नेचर हो, अनि यसलाई सिआरमा लेखिन्छ। तर मलाई पैसा आएको छैन, किनकि अन क्रेडिट शब्द आयो, मैले पैसा लिन बाँकी छ। अब हामी अघिल्लो केस पढ्दा पैसा दिन बाँकी थियो, अहिले मैले अन क्रेडिट भनेको मैले सामान बेचेको हो, यानि कि मैले पैसा लिन बाँकी छ। मैले पैसा लिन बाँकी छ भनेको त मेरो एसेट्स हो, यहाँ मान्छेको नाम छैन, छैन भने यसलाई लेखिन्छ डेटर्स एकाउन्ट, डेटर्स एकाउन्ट भयो, यो प्लस भयो। यानि कि यो भनेको त मैले पैसा लिने केस हो, यानि कि एसेट्स प्लस भयो, मैले पैसा लिन छ 50,000 रुपिस, यानि कि यो मेरो जाने भयो डेबिटमा जान्छ। अब इन्ट्रिज बनाउँदाखेरि इन्ट्रिज हुने भयो debtors account debit, debtors account debit. यसमा छ 50,000 रुपियाँ मैले पैसा लिन बाँकी छ, टु मेरो सामान घटेको हो, यानि कि गुड्स घट्यो, तर गुड्स लेख्न पाइँदैन, यो सोल्ड गरेको, अनि त्यसरी to sales account, sales account 50,000 rupees. यहाँ लेख्ने न्यारेसन कि being goods sold on credit, यानि कि उधारोमा सामानलाई बेचेको केस। यदि मैले उधारोमा सामान बेच्दा मान्छेको नाम आएको भए के हुन्थ्यो, यसको बारेमा कुरा गरौँ। Sold goods of Rs 1 lakh rupees on credit from ABC company. Sold goods of Rs 1 lakh rupees on credit from ABC company. ABC कम्पनीबाट 1 लाख रुपियाँ सामान बेचेँ ABC कम्पनीलाई, यानि कि मेरो सामान त 1 लाख रुपियाँको गयो, यानि कि मेरो गुड्स माइनस भयो, गुड्स भनेको कि एसेट्स माइनस भयो, मेरो सामान गयो 1 लाख रुपियाँको, यानि कि यो क्रेडिट आइटम हो, र मैले पैसा पाएको छैन किनकि यो क्रेडिट कारोबार हो। यदि क्रेडिट नबनेको भए पनि तपाईँलाई फ्रम ABC company यानि कि संस्थाको नाम यानि कि मान्छेको नाम आएको छ भने तपाईँ थाहा छ कि यो उधारो कारोबार हो। अब हामीले सामान त बेचियो, मैले पैसा लिन पर्ने केस हो, तर मलाई पैसा आएको छैन, मैले पैसा लिन बाँकी छ, लिन बाँकी छ भनेको एसेट्स हो। मैले ABC भन्ने कम्पनीको नाममा खाता खोल्छु, कम्पनी बढ्यो, यो भनेको मैले पैसा लिन बाँकी छ, यानि कि यो मेरो एसेट्स हो, यानि कि एसेट्स बढ्यो, एसेट्स प्लस भयो। मैले पैसा लिन छ 1 लाख रुपियाँ, त 1 लाख रुपियाँ यो मेरो डेबिट आइटम हो, किनकि एसेट्स बढेपछि डेबिटमा लेख्ने। त मेरो इन्ट्रिज बन्दो रहेछ ABC company's account debit, debit to मेरो एसेट्स घटेपछि यो क्रेडिट नेचर हो, तर मैले गुड्स लेख्न पाएन, गुड्सको ठाउँमा यो सेल्स भएको छ, त्यसरी to sales account, sales account यता लेख्ने 1 लाख रुपियाँ, यता पनि 1 लाख रुपियाँ। यानि कि मैले उधारोमा सामान बेचेर संस्थाको नाम आयो भने को इन्ट्रिज भयो। फेरि एकपटक, goods sold of Rs 1 lakh rupees on credit from ABC company. ABC कम्पनीबाट 1 लाख रुपियाँको सामान उधारोमा किनेँ, सरी उधारोमा बेचेँ। मैले उधारोमा सामान बेचेपछि मेरो सामान गयो 1 लाख रुपियाँको, मेरो गुड्स माइनस, गुड्स भनेको एसेट्स, एसेट्स माइनस भयो 1 लाख रुपियाँ। त मैले पैसा लिन छ, कोबाट पैसा लिन छ? यदि मान्छेको नाम नभएको भए डेटर्स हुन्थ्यो, तर यहाँ मान्छेको नाम, यहाँ संस्थाको नाम छ। यानि कि मैले पैसा लिन छ ABC कम्पनीबाट, यो मेरो एसेट्स हो, यसको खाता बढ्यो, यानि कि यो मेरो एसेट्स बढ्यो 1 लाख रुपियाँ। एसेट्स बढे पछाडि यसको नेचर डेबिट हो, यानि कि डेबिटमा लेख्ने। त हाम्रो इन्ट्रिज भन्यो ABC company's account debit to sales account. अब सामान बेच्दाखेरि पार्टली रिसिभ भयो भने के गर्ने? यानि कि केही पैसा आयो र केही पैसा आएन भने के गर्ने, यसको बारेमा कुरा गरौँ। Sold goods of Rs 1 lakh and receive Rs 80,000 rupees is partly received. Sold goods of Rs 1 lakh rupees, 1 lakh रुपियाँको सामान बेचेर and receive Rs 80,000 rupees is partly receive. मैले पार्टली रिसिभको रूपमा केही आंशिक पैसाको रूपमा मैले 80,000 रुपियाँ पैसा लिएँ रे, अझ मसँग 20,000 रुपियाँ पैसा लिन बाँकी छ मैले। यानि कि मेरो सामान त गयो 1 लाख रुपियाँको, यानि कि मेरो त गुड्स माइनस भयो, गुड्स माइनस, गुड्स भनेको एसेट्स। मेरो सामान गएको हो 1 लाख रुपियाँ, एसेट्स घट्नु भनेको यो क्रेडिट नेचर हो। And receive Rs 80,000 rupees and partly receive, यानि कि मैले 80,000 रुपियाँ पार्टली रिसिभको रूपमा पाएँ, भनेपछि मेरो क्यास त प्लस भयो, मलाई पैसा आयो। क्यास भनेको मेरो एसेट्स हो, एसेट्स प्लस छ। मैले पैसा लिएको भनेको 80,000 रुपियाँ हो, यानि कि 80,000 रुपिस। यो एसेट्स बढ्नु भनेको यो मेरो डेबिट नेचर हो, यानि कि यो डेबिटको नेचर हो। अब मैले सामान बेचेको भने 1 लाख रुपियाँको हो, तर मलाई पैसा आयो सिर्फ 80,000 मात्र, मैले 20,000 रुपियाँ पैसा लिन बाँकी छ, लिन बाँकी छ भनेको एसेट्स। अब तपाईँलाई यहाँ थियौँ कुनै पनि संस्थाको नाम, कुनै पनि फाइनेन्सियल संस्थाहरूको नाम अरू पर्सनको नाम छैन, नभए पछाडि मैले पैसा लिन छ भने त मेरो डेटर्स हो, यदि मैले पैसा दिन छ भने त मेरो क्रेडिटर्स हो। अहिले मैले पैसा लिने केस गर्दैछु, मैले पैसा लिन बाँकी छ, मेरो डेटर्स बढ्यो, यानि कि यो मेरो के हो, एसेट्स बढ्यो, लिन बाँकी केस हो। मैले पैसा अब धेरै लिन छैन, किनकि 1 लाखको सामान बेचेको 80,000 त पाइसकेँ, मैले पैसा लिन छ 20,000 रुपियाँ, यानि कि मेरो पैसा लिन बाँकी थियो 20,000 रुपियाँ। एसेट्स बढ्नु भनेको यो मेरो डेबिट नेचर हो। अब तपाईँको इन्ट्रिज भनेको कि पहिला डेबिटको आइटमलाई लेख्ने, अनि कि हाम्रो इन्ट्रिज भनेको कि cash account debit, debit, debtors account debit to goods लेख्न पाइँदैन भने गुड्स सोल्ड गरेको, यानि कि टु सेल्स एकाउन्ट। तपाईँको 80,000 रुपियाँ पैसा आयो, 20,000 रुपियाँ पैसा लिन बाँकी छ, मेरो सामान गयो 1 लाख रुपियाँको। अब हामी यही गुड्स बेच्दाखेरि संस्थाको नाम आयो भने के गर्ने र पार्टली रिसिभ भयो भने के गर्ने, यसलाई कम्बाइन गरेर हिसाब गर्छौँ। Sold goods of Rs 1 lakh rupees, 1 lakh रुपियाँको सामान बेच्यो रे to XYZ company. Sold goods of Rs 1 lakh rupees to XYZ company. Sold goods of Rs 1 lakh rupees to XYZ company. XYZ कम्पनीलाई 1 लाख रुपियाँको सामान बेचेर and partly receive Rs 60,000 only. मैले पार्टली भनेको आंशिक रूपमा पैसा रिसिभ गरेँ 60,000 रुपियाँ मात्र। मैले सामान बेचेको त 1 लाख रुपियाँको, मेरो गुड्स त माइनस भयो, मेरो गुड्स माइनस भयो। गुड्स भनेको मेरो एसेट्स हो, मेरो एसेट्स माइनस भयो। मैले सामान बेचेको 1 लाख रुपियाँको हो, यानि कि मेरो 1 लाख रुपियाँको सामान गयो, एसेट्स घट्नु भनेको यो क्रेडिट नेचरको आइटम हो। टु XYZ company, यानि कि यहाँ XYZ company नाम आउँदा बित्तिकै यो त क्रेडिट कारोबार हो। तर यदि यसको पछाडि अन क्यास आइदिएको भए यो क्रेडिट कारोबार हुँदैन, किनकि पछाडि अन क्यास छ। अब यो केसमा भने अहिले यो उधारो कारोबार पनि देखियो, तर यहाँ पछाडि भन्यो कि and partly receive Rs 60,000 only. मैले पैसा बुझेछु 60,000 रुपियाँ भनेपछि मेरो 1 लाख रुपियाँको सामान हो, 1 लाखमा 60,000 मात्र पैसा आयो, भनेपछि मेरो क्यास त प्लस भयो। क्यास भनेको मेरो एसेट्स हो, एसेट्स प्लस भयो। र मैले पैसा बुझेँ 60,000 रुपियाँ, मेरो 60,000 रुपिस प्लस छ। यो मेरो एसेट्स बढ्नु भनेको डेबिट नेचर हो, एसेट्स प्लस भएको। अझ मैले सामान बेचेको हो, पैसा लिन बाँकी छ, किनकि मैले 1 लाख रुपियाँको सर्भिस दिएँ, 1 लाखको सामान दिएँ, त मलाई पैसा आयो सिर्फ 60,000 मात्र, त मैले पैसा लिन बाँकी छ कति, 40,000 रुपियाँ। त्यो भनेको मेरो डेटर्स हो, किन मैले पैसा लिन बाँकी छ, डेटर्स प्लस, डेटर्स भनेको मेरो एसेट्स प्लस 40,000 रुपियाँ। तर मैले पहिले बोलिसकेको थिएँ कि यदि ट्रान्जेक्सनमा मान्छेको नाम या त संस्थाको नाम आएको छ भने डेटर्स लेख्न पाइँदैन।
अहिले हाम्रो यो केसमा यदि यो नभइकन यो नदिएको भए, XYZ company नदिएको भए हाम्रो यो एन्सर राइट हुन्थ्यो कि डेटर्स बढ्यो, एसेट्स बढ्यो, यानि कि यो डेबिट नेचरको आइटम हो। तर तपाईँलाई यहाँ तिमी XYZ company भनेर दिइसके पछाडि हामीले डेटर्स लेख्दैनौँ, हामी यही कम्पनीको नाममा खाता खोल्छौँ। त्यसैले हामीले डेटर्स नलेखिकन हामीले यहाँ बनाउँछौँ XYZ plus भयो, यानि कि कम्पनी प्लस भयो। यो भनेको हाम्रो एसेट्स रहेछ, किनकि मैले पैसा लिने त डेटर्सबाट भन्दा पनि XYZ कम्पनीबाट हो। यानि कि यो मैले पैसा लिन छ 40,000 रुपियाँ, जुन डेबिट नेचर भयो। तपाईँलाई यदि यो XYZ company नदिएको भए इन्ट्रिजमा डेटर्स एकाउन्ट आउँथ्यो। यदि XYZ company दिएको छ भने इन्ट्रिजमा XYZ companies account आउँछ। अब तपाईँलाई यसको इन्ट्रिज बनाउँदाखेरि यो डेबिट नेचर भयो, यो डेबिट नेचर, सुरुमा डेबिट कुरा लेख्नुहोस्, क्यास एकाउन्ट डेबिट, मैले पैसा पाएँ 60,000 रुपियाँ, एउटा केस। अर्को तपाईँलाई मैले फेरि पैसा लिन बाँकी छ 40,000 रुपियाँ, लिन बाँकी भनेको भन्दा एसेट्स हो, XYZ companies account debit, मैले पैसा लिन छ 40,000 रुपियाँ। टु मैले सामान बेचेको हो, मैले गुड्सलाई बेचे पछाडि मैले सेल्स गरेको छु भने सेल्स लेख्ने, पर्चेज गरेको छु भने पर्चेज लेख्ने। अहिले मैले सामानलाई बेचेको हो, यानि कि टु सेल्स एकाउन्ट 1 लाख रुपियाँ, यानि कि मैले सामान बेचेँ 1 लाख रुपियाँको, मलाई पैसा आयो 60,000 रुपियाँ, 40,000 रुपियाँ पैसा लिन बाँकी छ र मेरो सामान गयो 1 लाख रुपियाँ। आजको यो सेल्स सम्बन्धी तपाईँलाई सेल्स अफ गुड्सको यो भिडियो पश्चात हामी अर्को भिडियो लिएर फेरि हाजिर हुनेछौँ। अहिलेलाई यति।